सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले परीक्षार्थी सहजकर्ताको लागि एकजना कर्मचारी सङ्ख्या माग गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष विज्ञापनको छोटो प्रस्तुति लिएर चाहिँ उपस्थित भइसकेको छु। र यदि तपाईँ प्रथम पटक केटिपी टेक्नोलोजीको माध्यमबाट यो विज्ञापन अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापन सजिलै र समयमै प्राप्त गर्न सक्नुहुन्छ। र आज हेर्न सक्नुहुन्छ, म तपाईहरू समक्ष सूर्योदय वोमी लघुवित्तले प्रकाशित गरेको कर्मचारी आवश्यकता सम्बन्धी सूचनाको प्रस्तुति पस्किन गइरहेको छु। र आज हामी कुरा गर्छौँ कि सूर्योदय वोमी लघुवित्तले कतिजना कर्मचारी सङ्ख्या माग गरेका छन्, कुन पदको लागि चाहिँ कर्मचारी सङ्ख्या चाहिएको हो र यो विज्ञापन भर्दाखेरि तपाईले सङ्कलन गर्नुपर्ने कागजातहरू के के हुन् र तपाईको उमेरको हकबन्दी के कति हुन्छ जस्ता विभिन्न कुराहरूमाथि आज हामी छलफल गर्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ, सूर्योदय वोमी लघुवित्त राष्ट्रिय स्तरको लघुवित्त हो र यसले आफ्नो शाखा कार्यालय दरबाङ म्याग्दीमा है त, यो ख्याल गर्नुहोला। सूर्योदय वोमी लघुवित्तले चाहिँ शाखा कार्यालय दरबाङ म्याग्दीमा चाहिँ एकजना परीक्षार्थी सहजकर्ता चाहिँ माग गरेका छन्। र यो लघुवित्तको मुख्य उद्देश्य चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, लघुवित्त कार्यक्रमको माध्यमबाट विपन्न वर्गका महिलाहरूको जीवनस्तर उकास्ने उद्देश्यले चाहिँ स्थापित गरिएका हुन्। र यो विज्ञापन भर्दाखेरि तपाईले सङ्कलन गर्नुपर्ने कागजातहरू जस्तो कि नेपाली नागरिकताको प्रमाणपत्र, तपाईले हस्तलिखित निवेदन, त्यसैगरी तपाईको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र तपाईले विगतमा प्राप्त गरेका र अनुभव गरेका प्रमाणपत्रहरूको सँगसँगै तपाईले सङ्कलन गरी तपाईले विज्ञापन प्रकाशित भएको भन्नाले 2082 साल 11 महिना 25 गतेदेखि 7 दिनको भित्रमा तपाईले आफ्नो सम्पूर्ण सङ्कलन कागजहरू त्यहाँ पेश गर्नुपर्ने हुन्छ है त। र यदि तपाईँ स्थानीय तहमा अथवा ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईले चाहिँ प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन्। यहाँ पदमा हेर्न सक्नुहुन्छ, परीक्षार्थी सहजकर्ता कर्मचारी सङ्ख्या चाहिँ एकजना मात्र माग गरेका छन् है त। र यो चाहिँ करार सेवामा नियुक्ति गरिनेछ तपाईलाई र करार अवधि यदि 1 वर्षको हुनेछ र पछि यसमा थप पनि गरिन सकिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन्। र यदि तपाईँ एसएलसी पास हुनुभएको छ भने र कम्प्युटरको तपाईलाई ज्ञान र अनुभव र दक्षता छ भने तपाईलाई चाहिँ प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन्। यदि तपाईँ 18 वर्ष पुरा भई 35 वर्षसँग नाघेको हुनुभएको छैन भने तपाईले यो विज्ञापन मजाले भर्न सक्नुहुन्छ र महिलाको हकमा चाहिँ 40 वर्षसम्म तपाईले यो विज्ञापन भर्न सक्नुहुन्छ। र यसका सेवा सुविधाहरू संस्थाको नियमअनुसार हुनेछ, त्यो कुरा तपाईले पछि थाहा पाउन सक्नुहुन्छ। अब चाहिँ हामी पुनः एकचोटि सारांशमा चाहिँ यो विज्ञापनको बारेमा एकचोटि छलफल गरौँ है त। सूर्योदय वोमी लघुवित्तले चाहिँ 2082 साल 11 महिना 25 गते परीक्षार्थी सहजकर्ताको करार सेवामा चाहिँ एकजना कर्मचारी सङ्ख्या माग गरेका छन्। यदि तपाईको योग्यता एसएलसी छ भने, यदि सी पास गर्नुभएको छ भने तपाईले पनि यो विज्ञापन भर्न सक्नुहुन्छ र तपाईको 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्दछ। र यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईले 40 वर्षसम्मको उमेरमा यो विज्ञापन भर्न सक्नुहुन्छ है त। र यो विज्ञापन भर्दाखेरि तपाईले चाहिँ तोकिएको निवेदन है त, निवेदनको सँगसँगै तपाईले आफ्नो नागरिकताको प्रमाणपत्र, तपाईको एकाडेमिक क्वालिफिकेसनको प्रमाणपत्रहरू, शैक्षिक प्रमाणको पत्रको कुरा आइ नै हाल्यो हैन, अनुभवको प्रमाणपत्रहरू तपाईले 7 दिनभित्रमा तपाईले चाहिँ पेश गर्नुपर्ने हुन्छ है त। र यो विज्ञापन भर्दाखेरि अर्को कुरा यहाँ के सूचित गरिएका छन् भने तपाईले विज्ञापन भरिसके पश्चात तपाईको चाहिँ छोटो सूची सर्ट लिस्ट गरिन्छ है त। अनि छोटो सूची अन्तर्गत यदि तपाईँ पर्नुभयो भने मात्र चाहिँ अगाडिको प्रक्रियाहरू अन्तर्वार्तामा तपाईले चाहिँ समावेश गरिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन्। हस् त साथीहरू, धन्यवाद। यदि तपाईले यो विज्ञापन भर्दाखेरि कुनै किसिमको समस्या आएको खण्डमा तपाईले आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।